बिचरा शक्ति भने हेरेको हेरै भएका छन् रामको त्यो चलाखीपूर्ण कामको अगाडि र ती भूतहरू बनाएर गाउँलेहरूको आक्रमणमा परी सुर्ती र सिर्जना र चम्पा भने यति बेला बिहोस जस्तै भएका छन्। दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्दै दर्शकवृन्द बुहारी सिरियलको नयाँ एपिसोडको रिभ्यूमा स्वागत छ। दर्शकवृन्द, अन्ततः रामले शक्तिलाई जसरी पनि अब हराउने भएका छन्, दुर्गा आमालाई बेपत्ता बनाएका छन्, मुनालाई आफ्नो कब्जामा लिएका छन्, एउटा जङ्गली मान्छेहरूको समुदाय बनाएर बसेका रामले यति बेला शक्तिको अगाडि पनि घुँडा टेकाउने भएका छन्। शक्तिलाई यति बेला अब के गर्लान् त भन्ने जब सोच थियो हो दर्शकवृन्द, जब रातको समयमा ती सिर्जना, सुर्ती र चम्पालाई जसरी उनीहरूले मसानको जस्तो मेकअप बनाएर बाँधेर राखेका थिए टहरा जलेको ठाउँमा, दर्शकवृन्द उनीहरूको सातो पुत्लो गएको छ यति बेलाको समयमा। हो दर्शकवृन्द, अर्को दिन बिहानै उनीहरू जब होसमा आएका थिए त्यहाँ रामले ती गाउँलेहरूलाई खाना दिँदै थिए घरबाट फर्सीहरू लगाए। त्यस पछाडि जब ती सुर्ती र सिर्जना हस्याङ फस्याङ गर्दै त्यहाँ आइपुगेका थिए दर्शकवृन्द, उनीहरूले के गर्दैछस् भन्दा उनले दान दिँदैछु आत्माहरूलाई शान्ति पार्नको लागि भनेर भन्दै गर्दा त्यहाँ सुर्ती सिर्जनाले पनि चामलका बोराहरू दिएर पठाएका थिए र उनले बिन्ती गरेका थिए, दर्शकवृन्द हामीलाई रातमा आत्माहरूले नसताउन्, आत्माहरूलाई शान्ति गरिदेऊन् है, त्यति गर्यो भने भोलि हामीले एक ट्रक तिमीहरूको बस्तीमा खसालिदिन्छौँ सामान भनेर वचन दिएका छन् दर्शकवृन्द। हो दर्शकवृन्द, जब ती सुर्ती, सिर्जना र चम्पा मसानको मेकअपमा गएका थिए त्यहाँ शक्तिको सामुन्ने शक्ति र ती उनका छोराले पनि नराम्रोसँग भनेका थिए, हामीलाई भूतदेखि डर लाग्दैन भनेर विक्कीले पनि जसरी भनेका थिए दर्शकवृन्द। त्यस पछाडि उनीहरू त्यहाँबाट रिसाउँदै फर्केका थिए, तिमीहरूलाई पनि त्यस्तै भइदिएको भए कस्तो हुन्थ्यो, हामीले पनि देख्ने थियौँ भनेर उनीहरू जसरी फर्केका थिए सुर्ती र सिर्जना। हो दर्शकवृन्द, त्यतिकै क्रममा जब गाउँलेहरूले त्यहाँ जस्ट मनाइरहेका थिए, तिनीहरू खुसी मनाइरहेका थिए, खाना दानाहरू लिएर त्यहाँ आइसकेको थियो भने दर्शकवृन्द त्यहाँ उनीहरू खुसी छन् र अब उनीहरूले एक एक गरेर त्यसरी नै गर्नुपर्छ भनेका थिए भने उता दुर्गा आमालाई खोज्नको लागि भनिरहेका थिए विक्कीले, मुनालाई खोज्नको लागि भन्दै गर्दा अब हामीले के मान्छे हराएको हो, मुसा हराएको हो र भनेर उनले बुवा र छोराको एक आपसमा झगडा नै भएको थियो। दर्शकवृन्द, विक्की र ती शक्तिको सामुन्ने अब झगडा सुरु भएको छ उनीहरू बिचमा भने साँच्ची नै दर्शकवृन्द हामीले अबको एपिसोड बबाल आउनेवाला छ, किनभने अब रामको जित निश्चित छ। र त्यत्तिकै क्रममा जब तिमीले केही गर्न सक्दैनौ बुवा, अब म जान्छु रामलाई मारेर फालिदेऊ भनेर जब रामलाई मार्नको लागि रामकै घरमा गएका थिए शक्तिको छोरा विक्की भने विक्की गइसकेपछि त्यहाँ जब रामे रामे भन्दै बोलाएका थिए दर्शकवृन्द, त्यहाँ बोलाउँदै गर्दा रामले भित्रबाट तरबार लिएर जसरी निस्केका थिए उनी त्यहाँबाट हटेका छन् र उनी भागेका छन्। त्यहाँबाट उनले भनेका छन्, अब फेरि आगामी दिनमा मेरो घरमा आइस भने यसरी तँलाई तेरो टाउको काटेर तेरो बाउ शक्तिको सामुन्ने म बुझाइदिनेछु भनेर जसरी भनेका थिए दर्शकवृन्द रामले, हो साँच्ची नै यति बेला उनी भागेका छन्। त दर्शकवृन्द, बुहारी सिरियल यति बेला अत्यन्तै रोचक रमाइलो छ, मसानको सिरियल जस्तो भएको छ। दर्शकवृन्द, रामले त्यो चलाखीपूर्ण काम गरेका छन्, गाउँलेहरूलाई बचाएर राखेर उनले जसरी चाहिँ एउटा गाउँलेहरूलाई बचाउँदै जङ्गली मान्छेको भेषमा जसरी गरेका छन् दर्शकवृन्द, साँच्चै नै यो सराहनीय काम छ र रामले कुनै पनि हालतमा बचाउनुपर्छ र रामलाई एक एक गरेर ती शक्तिहरूलाई हराउनुपर्छ भन्ने रामले योजना बनाइरहेका छन्। र अन्तमा शक्तिका छोरा विक्कीलाई पनि उनीहरूले अपहरण गरेका छन् र उनी पनि बेहोस भएका छन्। जसरी हामी मसानदेखि डराउँदैनौँ भनेर ती विक्कीले भनिरहेका थिए र ती शक्तिले पनि भनेका थिए। अन्तत जसरी ती रामका गाउँलेहरूको समूह गयो त्यहाँ मसानको भेषमा, एउटा भनौँ न भूतको भेषमा गयो, त्यहाँ जाँदा उनीहरू अत्यन्तै डराएका थिए दर्शकवृन्द। ती डराउँदै गर्दाखेरि उनीहरू अब त्यहाँबाट उठाएर विक्कीलाई लिएर गाउँलेहरूले आगो लगाएर मार्न थालेका छन्, एउटा बाँधेर राखेका छन् माटोमुनि दर्शकवृन्द। अब साँच्ची नै हामीले आउँदो एपिसोडमा के विक्की मरेकै देख्न सक्नेछौँ त?
हामीले कति रमाइलो भागहरू देख्न सक्नेछौँ अगाडिका भागहरूमा, किनभने रामको जित हुनेछ। ती रामलाई दुःख दिने विकी र उनका बुवाहरू पनि यति बेला फँसेका छन् भने दुर्गा आमालाई पनि बेपत्ता बनाइएको अवस्था छ। दर्शकवृन्द, साँच्ची नै अबको आउँदो एपिसोड बबाल देखिनेछ, बबाल आउनेवाला छ। दर्शकवृन्द, विकी मरेको देख्न सक्नेछौँ, जस्तै बेपत्ता बनाएका छन् त्यसरी नै बेपत्ता बनाइएको देख्न सक्नेछौँ भने अब ती शक्तिका पनि होस आउनेछ या के हुनेछ त दर्शकवृन्द, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै यो आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। त साथीहरू कस्तो लाग्छ, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहेँ। हस्त नमस्ते, तपाईँहरूको जय होस्।